Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
बाँच्न पाइरहेको छ। यो नै सबैभन्दा ठुलो कुरो। सरी, मेरो आवाज सुनिरहनु भएको छ?
हजुर हजुर सर, एकदम ठिक छ, कन्टिन्यू अगाडि बढ्नुहोस्।
आवाज सुनिरहनु भएको छ नि हात उठाउनु होला है त।
एकदम एकदम राम्रो छ, एकदम राम्रो सर, कन्टिन्यू।
ओके, सो हाम्रो दातो डाक्टर लिमसुजिनलाई हामीले विशेष धन्यवाद दिनुपर्छ, किनकि उहाँको सोच अनि भिजनले गर्दाखेरि आज तपाईँ हामी स्वास्थ्य समृद्धि खुसी भएर चाहिँ बाँच्न पाएको छ। र डिएक्सनको एउटा मिसन भनेकै हेल्थ वेल्थ ह्याप्पिनेस होइन, र यो कुरा हरेक मान्छेलाई, हरेक मानवलाई आवश्यक पर्ने कुरा हो जुन अहिलेको यो पिरियडमा। र डिएक्सन कम्पनी अहिले 28औं वर्षको रनिङमा चल्दैछ भनेपछि यो चान्चुने कम्पनी होइन, यो धेरै एउटा भनौँ न ठुलो विशाल कम्पनी हो, जुन कि 28 वर्ष चल्नु भनेको एकदमै ठुलो कम्पनी हो। र कम्पनीले जुन भिजन बोकेको छ त्यो भिजन चाहिँ हामीले बुझ्न जरुरी छ। अहिले पनि तपाईँ हामी अन्यलमा छौँ, हेर्नुहोस् अहिले कस्तो अवस्था छ। हरेक मान्छेलाई चाहिँ स्वास्थ्यको खाँचो छ, हरेक मान्छेलाई चाहिँ एउटा आर्थिक अवस्था कमजोर भएर चाहिँ हामी प्रवेशमा के भन्छ विदेशमा छौँ, प्रवासमा छौँ। सो यो कुरा हामीले बुझिरहेको छैनौँ कि डिएक्सनले हामीलाई के दिइरहेछ र डिएक्सनबाट हामीले के के पाउँछौँ, यो कुराहरू हामीले बुझिरहेको छैनौँ। त्यस कारणले आज तपाईँ हामी चाहिँ एकदम बाटो चाहिँ जुन हामी चाहिँ बाटो बिर्सेर भट्किरहेको छौँ कि, यानि कि गन्तव्य हाम्रो कहाँ छ भन्ने कुरा हामीलाई थाहा छैन। हामी पैसाको पछाडि भागिरहेको छौँ, तर पैसा हामीलाई चाहिँ जुन हामीले सोचे जस्तो कमाउन सकिरहेको छैनौँ होइन। र त्यस कारणले गर्दाखेरि आज तपाईँलाई डिएक्सन कम्पनीले चाहिँ एउटा ठुलो एउटा अवसर दिएको छ, जुन कि तपाईँले चाहिँ आफ्नो जीवनमा तपाईँलाई चाहिने कुरा सबै कुरा डिएक्सनले चाहिँ पर्याप्त मात्रामा दिएको छ। त्यो कुरा तपाईँले चाहिँ खोज्नु सक्नु पर्यो। त्यसको लागि तपाईँहरूले डिएक्सनको मिटिङहरूमा आउनुहोस्, डिएक्सनको जुन अनलाइन मिटिङहरू, र डिएक्सन कम्पनी एकदमै आफैमा एकदम बेस्ट कम्पनी हो र बेस्ट प्रडक्ट छ, बेस्ट सिस्टम छ। यसको लागि तपाईँ हामीले एकदमै गहिरेर बुझ्नु होला। मैले यहाँ ल्यापटपमा कनेक्ट गर्दैछु, यहाँ मेरो प्रेजेन्टेसन छ। सरी, अर्कोमा पो भएछ त। सरी सर, म आउँछु, तपाईँहरू सेयरिङ गर्दै गर्नु, म यहाँ अर्को जुम मिटिङमा पनि छु है त।
Okay okay
okay,
okay sir, thank you. ए उता।
होइन यता चाहिँ भनेको। र आज
ए ल सर, ओके।
अलिकति यहाँ मेरो कम्प्युटर स्लो भइरहेछ, मैले यहाँ प्रेजेन्टेसन बनाएर राखेको छु। र तपाईँहरूलाई चाहिँ आज विशेष गरी मैले सिकेको कुरा तपाईँहरूलाई सिकाउनको लागि रेडी भइरहेको छु। त्यो मेरो परिचयबाट म सुरु गर्छु है त। मेरो नाम अनिल कुमार लामा र म डिएक्सन क्षेत्रमा चाहिँ विगत 4 वर्ष कम्प्लिट भएर पाँचौँ वर्ष अहिले रनिङ चल्दैछ। र डिएक्सन सिस्टमले म अहिले ESD executive star diamond र जुन हाम्रो तारा सर हुनुहुन्छ उहाँ चाहिँ एकदमै मेरो लागि एकदम ठुलो गुरु हुनुहुन्छ, किनकि उहाँले विगतका दिनमा चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको थियो र आज पनि सपोर्ट गर्नुहुन्छ, किनकि म आज चाहिँ अहिले कम्पनीको कामले गर्दाखेरि अलिकति बिजी व्यस्तता भएको कारणले गर्दाखेरि पहिले जस्तो मैले समयहरू दिन सकिरहेको छुइनँ, बाध्यता एउटा जुन गुलामी होइन, र तर पनि गुलामी गर्दा गर्दै हामीले चाहिँ डिएक्सन एउटा सिस्टमबाट चाहिँ फाइनेन्सियली फ्रिडम एउटा होइन टाइम फ्रिडम हुनको लागि चाहिँ हामी सबैजनाले कोसिस गर्नुपर्छ र मैले पनि कोसिस गरिरहेको छु। र ESD बन्नको लागि एकदमै धेरै सङ्घर्ष गरेर चाहिँ यहाँसम्म आएको छु र आउने दिन आउने समयहरूमा चाहिँ एउटा गोल, एउटा टार्गेट लिएर म पनि अगाडि बढिरहेको छु। सरी एकछिन है त। हजुर, ल धन्यवाद छ।
गुड मर्निङ DXN.
Good morning, good morning. Sorry भन्न चाहन्छु, आज अलिकति बाट कनेक्टिङ गर्नको लागि अलिकति यहाँ समय लागिरहेछ, नेट स्लो भएर। र डिएक्सनमा म आबद्ध भएर चाहिँ मैले जुन एउटा स्वास्थ्य समृद्धि खुसी पाएको छु, त्यो कुराहरू आज मैले म जस्ता धेरै जुन मानिसहरूलाई चाहिँ मैले बाँटिरहेको छु। र अहिले डिएक्सनको सिस्टममा मैले मेरो बिजनेस पार्टनरहरू 1300 भन्दा क्रस भइसकेको छ र अझै जुन एउटा बढ्दो क्रममा छ, किनकि हामी एउटा डिएक्सन बिजनेस भनेको चाहिँ एउटा टिम वर्क हो र टिम जबसम्म हामीले चाहिँ बलियो बनाउँदैन, टिमलाई चाहिँ हामीले बिल्ड गर्दैन भनेदेखि हामी अगाडि बढ्न सक्दैन। त्यसको लागि हामीले सेमिनार, गोष्ठीहरू, अनलाइन अहिले मिटिङहरू चाहिँ एकदमै आवश्यकता छ। तारा सर, म यहाँ स्क्रिन सेयर गरेर, ओके भयो, मेरो स्क्रिन देखिरहनु भएको छ? हेलो,
हजुर हजुर, एकदम देखिरहेको छ सर, देखिरहेको छ, अगाडि बढ्न सक्नु।
ल ओके, फेरि पनि नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। यहाँ सम्पूर्ण डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी सबैजना लिडर सरहरूलाई, मिसहरूलाई, सबैजनालाई त। र विशेष गरी आजको मेरो टपिक मैले लिएर आएको छु DXN marketing plan. So welcome to DXN marketing plan. यहाँ सम्पूर्णलाई डिएक्सन मार्केटिङ प्लानमा हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरू सबैजनालाई अवगतै होला कि हामी डिएक्सन सिस्टममा अगाडि बढ्नको लागि हामीलाई जुन कम्पनीको एउटा सिस्टमले दिएको के छ त, प्रडक्टमा पोइन्ट भ्यालु है त। पोइन्ट भ्यालु हामी कुनै पनि प्रडक्टहरू किन्दाखेरि हामीलाई चाहिँ कम्पनीले चाहिँ पोइन्ट भ्यालु दिन्छ, पिभी दिन्छ। त्यो पिभीबाट चाहिँ हाम्रो पोइन्ट भ्यालुबाट चाहिँ हाम्रो कन्भर्ट भएर चाहिँ सेल्स भ्यालुमा कन्भर्ट भएर चाहिँ हामीलाई बोनस आउने हो। सो यो तपाईँहरूले मेन कुरा चाहिँ बुझ्नुपर्ने कि डिएक्सन सिस्टममा हामीलाई इन्कम आउने एउटा जुन मेन पोइन्ट भनेको पोइन्ट भ्यालु हो त, पोइन्ट भ्यालु है त। पोइन्ट भ्यालु हामीले जति बढाउन सक्यो त्यति नै हाम्रो बिजनेस डेभलप हुन्छ र इन्कम पनि डेभलप हुन्छ। सो यहाँहरू सम्पूर्णलाई थाहै छ कि हामीले प्रत्येक महिना जुन हामीले बोनस लिनको लागि चाहिँ मिनिमम 100 पिभी, गल्फ म्याक्सिमम तपाईँले जति पनि सक्नुहुन्छ। र हामीले जति जुन एउटा मिनिमम जुन रिक्वायरमेन्ट छ, जुन 100 पिभी गर्दा हाम्रो चाहिँ बोनस आउने, त्यो भनेको चाहिँ पोइन्ट भ्यालुले आउँछ। पोइन्ट भ्यालु जब तपाईँले चाहिँ पोइन्ट 100 पिभी गरिसकेपछि तपाईँलाई चाहिँ कम्पनीले सेल्स भ्यालुमा कन्भर्ट भएर तपाईँको बोनस आउँछ, जुन तपाईँको बिजनेस ग्रुपमा जति भएको छ त्यो अनुसारले है त। सो यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। ओके, अनि अब हामीले डिएक्सन सिस्टममा चाहिँ जब हामी आबद्ध भइसकेपछि चाहिँ जुन हामीले जोइनिङ गरेर चाहिँ हामीले क्रमशः एउटा लेभल बाई लेभल जुन हाम्रो चाहिँ एउटा फर्स्ट एचिभमेन्ट हामीले कसरी चाहिँ स्टार एजेन्टसम्म गर्छौँ भनेर चाहिँ तपाईँहरूलाई यहाँ देखाउन खोजेको। How to become a DXN star agent भनेर मैले यहाँ लेखेको छु। हामीले चाहिँ कसरी स्टार एजेन्टसम्म चाहिँ पुग्ने त्यो कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जब हामी डिएक्सन सिस्टममा चाहिँ जोइनिङ हुँदाखेरि हामी 100 पिभीबाट जोइनिङ गर्छौँ। पिभी भनेको पोइन्ट भ्यालु अघि नै मैले भनिसकेँ। जुन 100 पिभी गर्दाखेरि तपाईँलाई चाहिँ कम्पनीले चाहिँ 6% दिन्छ। 6%ले तपाईँलाई चाहिँ बोनस प्रोभाइड गर्छ। 6%ले तपाईँको साउदी रियाल यहाँनिर गल्फमा चाहिँ 6 देखि 8 रियालसम्म आउँछ। जब तपाईँले चाहिँ 100 पिभीबाट स्टार्टिङ गर्नुभयो र त फेरि नेक्स्ट महिना तपाईँले चाहिँ आफूले पनि 100 पिभी र अनि आफ्नो कुनै डाउनलाइनलाई तपाईँले 100 पिभी या नयाँ मान्छे जोइन गर्नुभयो भने तपाईँको 300 पिभी हुन्छ। 300 पिभी हुँदाखेरि तपाईँको यहाँ हेर्नुहोस् ठुलोमा दुईपट्टि देखाइरहेको छु, 9%ले तपाईँको कम्पनीले चाहिँ बोनस दिन्छ। अनि त्यसै गरी यहाँ 1000 पिभी भयो भने तपाईँको चाहिँ 12%ले तपाईँलाई कम्पनीले चाहिँ बोनस प्रोभाइड गर्छ। त्यसै गरी 2000 पिभी भयो भने 15%ले चाहिँ तपाईँलाई कम्पनीले बोनस प्रोभाइड गर्छ। त्यसै गरी 3250 भयो भने तपाईँलाई कम्पनीले 18%ले चाहिँ बोनस दिन्छ। त्यसै गरी फेरि फाइनली जुन कम्पनीले तपाईँको एउटा टार्गेट दिएको हुन्छ, पहिलो स्टेप जुन डिएक्सन सिस्टममा चाहिँ धेरै हुने कारण चाहिँ यही छ, किनकि जहाँसम्म तपाईँले चाहिँ स्टार एजेन्टसम्म तपाईँले चाहिँ मेहनत गर्नु भएन भनेदेखि तपाईँले चाहिँ सिस्टम बुझ्न सक्नुहुन्न। जब तपाईँले स्टार एजेन्टसम्मको लेभललाई चाहिँ एचिभ गर्नुभयो भने तपाईँले चाहिँ प्रपरली तपाईँले डिएक्सन मार्केटिङ प्लान, डिएक्सन सिस्टम बारेमा तपाईँले बुझिसक्नुहुन्छ। सो हामी डिएक्सन सिस्टममा चाहिँ स्टार एजेन्ट बन्नको लागि हामीलाई टोटल अकुमुलेट पिभी भनेको 4500, 4500 पिभी चाहिन्छ, जुन हाम्रो फर्स्ट एउटा टार्गेट हो। जुन हामी चाहिँ फर्स्ट एउटा स्टार एजेन्ट बन्दाखेरि हाम्रो 4500, हामीले 4500सम्म आउँदाखेरि तपाईँको यात्रा तपाईँले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो सिस्टममा चाहिँ आफूले खाने प्रडक्टको जुन पैसा हुन्छ नि त्यो तपाईँले सिस्टमबाट निकालिसकेको हुन्छ। किनकि स्टार एजेन्ट हुँदाखेरि हामीलाई चाहिँ जुन आउने इन्कम भनेको साउदी रियाल चाहिँ 500 देखि 800 रियालसम्म चाहिँ यहाँनिर लिडरहरूले प्रत्यक्ष रूपमा हामीले देखेका छौँ र मैले पनि लिएको कुरा हो। र 500 देखि 800सम्मको तपाईँको इन्कम हुन्छ, जुन हामीलाई चाहिँ 100 पिबी बराबर प्रडक्ट किन्नको लागि 300 देखि 350सम्म खर्च हुन्छ भनेदेखि तपाईँलाई 500 देखि 800सम्मको यहाँनिर चाहिँ तपाईँलाई कम्पनीले चाहिँ एउटा इन्कम दिन्छ। त्यो तपाईँले चाहिँ आफैले मेहनत गर्न जरुरी छ। सो यहाँसम्म जो व्यक्ति जो मेम्बरहरू हुनुहुन्छ, तपाईँहरू नयाँ हुनुहुन्छ, यहाँसम्म तपाईँहरूले पुग्नुभयो भने यहाँदेखिको जुन यात्रा चाहिँ तपाईँलाई एकदमै सजिलो हुँदै जान्छ है त, किनकि हामीले यहाँबाट चाहिँ हाम्रो सिस्टमहरूलाई चाहिँ बुझिसकेका हुन्छौँ। र next level, how to become a star ruby, जुन कि हामी डिएक्सन सिस्टममा दोस्रो हाम्रो एचिभमेन्ट भनेको स्टार रुबी है, एसआर भनेर हामीले सर्टकट बुझ्छौँ, स्टार रुबी हो। जुन स्टार रुबी हुनको लागि चाहिँ हामीलाई तीनवटा साथीको आवश्यकता छ हैन, तीनवटा पिलर। जुन तीनवटा साथी तपाईँले चाहिँ जोड्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले हैन प्रडक्ट खुवाउनु पर्यो, अनि प्रडक्ट खुवाउँदै उहाँलाई चाहिँ सिस्टममा सिकाउनु पर्यो। जसरी तपाईँले प्रडक्ट खाँदै सिक्दै तपाईँले चाहिँ सङ्घर्ष गर्दै स्टार एजेन्ट बन्नुभयो, त्यसरी नै तपाईँले चाहिँ उहाँलाई पनि सिकाउन जरुरी छ यो तीनजना व्यक्तिहरूलाई। जबकि तपाईँले तीनजना व्यक्तिलाई चाहिँ प्रडक्ट खुवाउँदै उहाँहरूलाई पनि सिकाउँदै सिस्टममा अगाडि बढाएर चाहिँ 4500 4500 तीनजनालाई तपाईँले चाहिँ एचिभ गराउनु भयो भने तपाईँ चाहिँ स्टार रुबी हुने हो। डिएक्सन सिस्टम यस्तो बेस्ट सिस्टम छ कि दुनियाँमा यस्तो कुनै सिस्टमै छैन कि मतलब अरू व्यक्तिलाई तपाईँले जिताएर चाहिँ तपाईँ सफल हुने। पहिले तपाईँले अरूलाई सफल बनाउनुहोस्, त्यसपछि तपाईँ सफल हुन्छ। भनेपछि यति धेरै राम्रो सिस्टम सायद कुनै पनि तपाईँ कम्पनीमा खोज्नुहुन्छ भने पाउनुहुन्न।
कुनै पनि कम्पनीमा जुन म अब आबद्ध भएको कम्पनीमा पनि यस्तो सिस्टम छैन। त्यस कारणले गर्दाखेरि डिएक्सन सिस्टमलाई तपाईँ हेर्नुहोस् हैन, यो यति बेस्ट सिस्टम छ कि तपाईँले अरूलाई जिताउनु, अरूलाई सिकाउनु भनेकै तपाईँको जित हो। सो यो तीनजना व्यक्तिलाई तपाईँले स्टार एजेन्ट 4500 4500 बनायो भनेदेखि तपाईँ स्टार रुबी हुने हो। र स्टार रुबीको इन्कम भनेको तपाईँहरूलाई म जानकारी गराउँछु। स्टार रुबीको इन्कम भनेको 1000 देखि लिएर 1500 2000 सम्मको इन्कम स्टार रुबीको इन्कम आउँछ। मैले खुद 1500 1200 1000 भन्दा माथिको मेरो इन्कम थियो जुन स्टार रुबी हुँदाखेरि। भनेपछि स्टार रुबी हुँदाखेरि त म लगायत मेरो सिङ्गो परिवारलाई खुवाउने एउटा प्रडक्टको पैसा चाहिँ मलाई कम्पनीले दियो। भनेपछि यहाँनिर चाहिँ के छ भनेदेखि तपाईँले जिरो लगानीबाट चाहिँ हिरो बन्ने एउटा सिस्टम भएको कारणले गर्दाखेरि यसमा चाहिँ फर्स्टमा थोरै छ, तर त्यही थोरै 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 हुँदै हुँदै धेरै हुन जान्छ। सो तपाईँ स्टार रुबी हुँदाखेरि तपाईँले 31%ले चाहिँ बोनस पाउनुहुन्छ है त। यहाँनिर 31%ले एउटा तपाईँको स्टार एजेन्ट तपाईँ मुनि बन्यो भनेदेखि तपाईँले 27%, अर्को तपाईँको दोस्रो बन्यो भने 2 नम्बरमा 29%, तेस्रो बन्यो भने तपाईँले 31%ले। त यो तिनैवटा क्वालिटीको स्टार एजेन्ट तपाईँले बनाउन जरुरी छ, जुन कि तपाईँ जसरी बन्नुहुन्छ, तपाईँले जसरी मेहनत गर्नुभयो, तपाईँले जसरी चाहिँ आफ्नो सिस्टमलाई अगाडि बढाउनु भयो, त्यसरी नै उहाँहरूलाई पनि बढाउनु जरुरी छ। यो चाहिँ दोस्रो हाम्रो एचिभमेन्ट हो जुन डिएक्सन कम्पनीको सिस्टममा स्टार रुबी। त्यसै गरी तेस्रो हाम्रो एचिभमेन्ट, तेस्रो हाम्रो टार्गेट भनेको चाहिँ स्टार डायमन्ड SD, जुन अघि मोहन सर हाम्रो आउनुभएको थियो, उहाँ चाहिँ स्टार डायमन्ड हुनुहुन्छ। सो स्टार डायमन्ड बन्नको लागि हामीले के गर्नुपर्छ त? हामीले स्टार डायमन्ड बन्नको लागि चाहिँ 6वटा पिलर तपाईँले चाहिँ रेडी गर्नु पर्यो। स्टार रुबीसम्म आइपुग्दा तपाईँको 3वटा कम्प्लिट भइसकेको हुन्छ भने रिमेनिङ ब्यालेन्स कति हुन्छ त? 3वटा चाहिँ तपाईँले बनाउनु पर्यो। 3वटालाई कम्प्लिटली तपाईँले 6वटालाई चाहिँ एउटा बराबर तपाईँले मेहनत गरेर चाहिँ लिएर जानुभयो भने यही 6वटा तपाईँको भविष्य हो। यही 6वटाले तपाईँलाई सफल बनाउँछन्, जुन तपाईँको ड्रिम, तपाईँको सपनालाई एचिभ गराउँछन्। सो हामीले स्टार डायमन्ड बन्नको लागि हामीले हाम्रो मुनि जुन 6जना व्यक्तिलाई चाहिँ स्टार एजेन्ट बनाउनु पर्यो। 4500 4500 गरेर 6जना व्यक्तिलाई चाहिँ हामीले एचिभ गराउनु पर्यो, उहाँलाई चाहिँ स्टार एजेन्ट बनाउनु पर्यो। सो स्टार डायमन्ड बन्दाखेरि तपाईँ 37%ले तपाईँको बोनस पाउनुहुन्छ जुन कम्पनीले तपाईँलाई प्रोभाइड गर्छ। त्यो स्टार पर्सेन्टले हामीलाई बोनस कम्पनीले दिन्छ भनेदेखि त्यसै गरी तपाईँको सिस्टममा तपाईँले चाहिँ 4वटा स्टार एजेन्ट बनायो भने 33%, अनि 5वटा बनायो 35, यसरी 2-2%ले चाहिँ तपाईँको बढेर चाहिँ 6वटा कम्प्लिट भयो 37%। सो यो हामीले कसरी स्टार डायमन्ड बन्ने भन्दाखेरि 6वटा हाम्रो तलको साथीहरूलाई चाहिँ सिकाउनु पर्यो, उहाँहरूलाई प्रडक्ट युज गराउनु पर्यो, उहाँहरूलाई तपाईँले चाहिँ एकदमै हौसला दिनु पर्यो, साथ सपोर्ट गर्नु पर्यो। जसरी हामीले एउटा बिरुवा रोप्छौँ, जुन हाम्रो बिरुवा कुनै पनि बिरुवा मान्नु तपाईँले आँपको बिरुवा रोप्नुहुन्छ या फलफुल कुनै पनि, जुन बिरुवालाई तपाईँले चाहिँ एउटा स्याहार सुसार जुन टेक केयर गर्नुहुन्छ नि, त्यस्तै हाम्रो यो सिस्टममा पनि हामीले चाहिँ आफ्नो डाउनलाइनहरूलाई चाहिँ एकदमै स्याहार सुसार गर्नु पर्यो। जुन उहाँहरूलाई चाहिँ तपाईँले जुन एउटा जुन भनौँ न हुर्किने क्रममा चाहिँ पानी चाहिएको बेला पानी दिनुपर्छ, अनि उहाँलाई चाहिँ एउटा भनौँ न खाद मल चाहिएको बेला खाद मल डाल्नुपर्छ, हाल्नुपर्छ। अनि यसो उहाँलाई चाहिँ गोडमेल गर्ने क्रममा चाहिँ गोडमेल गर्ने समयमा चाहिँ गोडमेल गर्नुपर्छ, जुन एउटा उदाहरणको लागि। त्यस्तै हाम्रो सिस्टममा पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा बिरुवालाई जस्तै हामीले स्याहार सुसार गरेर चाहिँ 6वटालाई तपाईँले रेडी गर्नुभयो भने यो 6वटा तपाईँको आँपको गाछी जस्तै तपाईँले एउटा एकचोटि राम्रोसँग उहाँलाई तपाईँले धेरै होइन, 1 देखि 2 वर्षसम्म तपाईँले ढिलै भए पनि तपाईँले यो 6वटालाई एउटा क्वालिटीको बिरुवा निकाल्नु भयो भने तपाईँलाई यो बिरुवा एकचोटिमा तपाईँले चाहिँ अब सफल भइसकेपछि तपाईँलाई चाहिँ यसले चाहिँ एउटा लङ लाइफ तपाईँले चाहिँ एकदमै लामो तपाईँ जहिलेसम्म बाँच्नुहुन्छ तहिलेसम्म तपाईँलाई चाहिँ यो सिस्टमले चाहिँ तपाईँलाई इन्कम दिन्छ। सो स्टार डायमन्ड हुनु भनेको चाहिँ एउटा हामी इन्टरनेसनल जुन प्रफिट सेयरिङ हामीले चाहिँ पाउनु हो र इन्टरनेसनल एउटा बिजनेस जुन बिजनेसम्यान भनेर चाहिँ हामीले चिन्दछौँ र हामीलाई चाहिँ इन्टरनेसनल प्रफिट पनि पाउँछ, जुन कि वर्ल्डमा जति पनि बिजनेस हुन्छ त्यहाँबाट 2% हामीलाई चाहिँ पाउने भएको कारणले यो डायमन्ड स्टार डायमन्ड भनेको पोस्ट चाहिँ एकदमै हाम्रो लागि इम्पोर्टेन्ट छ। सो यो अघि तपाईँलाई देखाइए, हेर्नुहोस् यो स्टार डायमन्ड यसरी 6वटा है त तपाईँलाई देखाएको। र यहाँ म तपाईँलाई के जानकारी गराउन चाहन्छु भनेदेखि हामी डायमन्ड बनिसकेपछि, स्टार डायमन्ड बनेपछि हामी क्वालिफाइड हुन जरुरी छ। क्वालिटीको भनौँ न, क्वालिटीको डायमन्ड हुन जरुरी छ, नामको लागि होइन। किनकि आज धेरै साथीहरूका सिस्टममा चाहिँ कस्तो छ भनेदेखि डायमन्ड, म पनि डायमन्ड एक्जिक्युटिभ स्टार डायमन्ड हो है, Taranath Paudel sir senior star diamond हुनुहुन्छ। सो हरेक मान्छे जुन सिस्टममा पोस्ट मात्रै एचिभ गरेर कम्पनीले तपाईँलाई इन्कम दिने होइन। जुन डिएक्सनको सिस्टम चाहिँ यति बेस्ट छ नि, जसले मेहनत गर्छ उसको लागि यो सिस्टम हो र उसले नै मेहनतको फल पाउँछ। भनेपछि हामीले हाम्रो सिस्टमलाई चाहिँ एकदमै गहिरेर चाहिँ बुझ्नु पर्यो र हाम्रो सिस्टमलाई चाहिँ बराबरी तरिकाले तपाईँले मेहनत गर्नु पर्यो। अब स्टार डायमन्ड क्वालिफाइड हुनको लागि हामीले गर्नुपर्ने तरिकाहरू दुईटा छ, यहाँ सिस्टमले हामीलाई बताएको छ। दुई तरिकाले हामी क्वालिफाइड हुने हो। एउटा तरिका जुन चारवटा लाइन मात्रै चलेको छ, दुईटा चलेको छैन भनेदेखि यो चारवटा लाइनबाट चाहिँ तपाईँको कमसे कम यो चारवटाबाट तपाईँको चाहिँ 2500 पिबी हुनु पर्यो। चारवटा क्वालिफाइड भएर चाहिँ तपाईँको चारवटाबाट 2500 पिबी हुनु पर्यो है त। चारवटाबाट तपाईँको 2500 भएर यो चारवटा क्वालिफाइड भयो भने अनि तपाईँको 300 तपाईँले आफ्नो पर्सनल ग्रुप पोइन्ट भ्यालु गर्नुहुन्छ पर्सनली, तपाईँ अनि स्टार डायमन्ड क्वालिफाइड हुनुहुन्छ। त्यसै गरी चाहिँ अर्को तरिका के छ भनेदेखि अब यो चारवटाबाट पिबी यति आएन तर सबैबाट आयो। अब यो सबै कुनै धेरै कसैको चाहिँ 500 होला, कसैको 1000 होला, कसैको 200 होला, कसैको 400 होला, कसैको 100 नै होला, तर सबैबाट चाहिँ तपाईँको यो छवटै लाइनबाट चाहिँ 5000 तपाईँको ग्रुप पिबी या त डबल हामी डायमन्ड भइसकेपछि डिजिपिबी भनेर त्यहाँ लेखेर आएको हुन्छ, जुन कि तपाईँको बिजनेस जुन डायमन्ड ग्रुप पिबीमा चाहिँ 5000 तपाईँको भइसक्यो भनेदेखि तपाईँ क्वालिफाइड हुनुहुन्छ। 5000 पिबी तपाईँले प्लस आफ्नो 300 पिबी गर्नुहोस् पर्सनल ग्रुप पोइन्ट भ्यालुमा। यो 5000 पिबी तपाईँको चाहिँ भयो भनेदेखि तपाईँ क्वालिफाइड हुनु है। जो क्वालिफाइड हुने तरिका भनेको यो दुईटा हो, जुन दुईटा तरिकाले क्वालिफाइड भयो भने मात्रै तपाईँको 37%ले चाहिँ तपाईँलाई कम्पनीले चाहिँ बोनस दिन्छ। र अर्को यहाँ हेर्नुहोस्, हामी जब सिस्टममा जोइन गरिसकेपछि हाम्रो जुन स्ट्याटसहरू चाहिँ कसरी कसरी अगाडि बढ्छ भन्ने कुरो यहाँ हेर्नुहोस्। जसरी हामी पहिले जोइन गर्दाखेरि मेम्बर हुन्छ, त्यसपछि हाम्रो पहिलो पोस्ट भनेको स्टार एजेन्ट, दोस्रो स्टार रुबी, तेस्रो स्टार डायमन्ड, चौथो यसरी यहाँनिर लेखेको छ एक्जिक्युटिभ स्टार डायमन्ड। मेरो चाहिँ चौथो नम्बरको पोस्ट छ। अनि तारा सरको कुन हुन्छ, सिनियर स्टार डायमन्ड एसएसडी भनेर लेखेको छ। अनि 5 नम्बरमा इएसएसडी हैन, एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड, 6 नम्बरमा डबल डायमन्ड डिडी, 7 नम्बरमा एक्जिक्युटिभ डबल डायमन्ड यसरी, अनि 8 नम्बरमा ट्रिपल डायमन्ड, यसरी एक्जिक्युटिभ ट्रिपल डायमन्ड 9 नम्बरमा एक्जिक्युटिभ गोल्ड डायमन्ड, यसरी गरेर चाहिँ जुन हाम्रो कम्पनीको जुन पोस्ट एचिभमेन्ट जुन पोस्ट छ नि, हामीले एचिभ गर्दै अगाडि बढ्ने यही तरिकाले हो। र तपाईँले चाहिँ आफ्नो गोल कति ठुलो तपाईँले सपना देख्नु भएको छ, किनकि कम्पनीले चाहिँ अलरेडी तपाईँलाई चाहिँ एउटा प्लेटफर्म दिएको छ, प्रडक्ट दिएको छ, सिस्टम दिएको छ, हैन? तपाईँ क्राउन एम्बेसडरसम्म पुग्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँलाई कम्पनीले सबै कुरो बनाएर दिएको छ। बस तपाईँले चाहिँ आफ्नो गोल सेटिङ तपाईँले कहाँसम्म चाहिँ सोच्नु भएको छ, कतिको ठुलो सपना देख्नुभएको छ कि म डिएक्सनबाट चाहिँ सक्सेस यहाँसम्म हुन्छु भनेर। सो क्राउन एम्बेसडर भनेको हाम्रो डिएक्सन कम्पनीको लास्ट पोजिसन हो, लास्ट पोस्ट हो। सो यो यसरी हामीले चाहिँ एचिभ गर्दै हाम्रो क्रमशः हाम्रो पोस्ट अगाडि बढ्दै जान्छ। र अर्को यहाँ के लेखेको छ त, hand phone cash incentive one time भनेछ। यो ह्यान्ड फोन क्यास इन्सेन्टिभ भनेको चाहिँ तपाईँले कसरी पाउनुहुन्छ, यहाँ के लेखेको छ, when 3 embedded SA achieve 6000 accumulate PGP भनेको छ। यानि कि तपाईँको तल तपाईँ जसरी कि फर इक्जाम्पल तपाईँ स्टार रुबी हुनुभयो, स्टार रुबी हुनको लागि चाहिँ हामीलाई 3 जना स्टार एजेन्ट चाहिन्छ, आफ्नो तल बनाउनु पर्यो हामीले। अब त्यो स्टार एजेन्टलाई तल तपाईँले चाहिँ 4500 4500 बनाएर चाहिँ तपाईँ स्टार रुबी हुनुभयो। तर यो जुन ह्यान्डफोन इन्सेन्टिभ लिनको लागि चाहिँ तपाईँले आफ्नो तल 3 जनालाई चाहिँ तपाईँले स्टार एजेन्ट बनाएर पनि उहाँहरूको चाहिँ मुनि चाहिँ तपाईँले चाहिँ 1500 1500 गरेर 6-6 हजार बनायो भने मात्रै तपाईँले चाहिँ कम्पनीको जुन एउटा ह्यान्डफोन इन्सेन्टिभ तपाईँले पाउन सक्नुहुन्छ। र अर्को जुन हामीलाई डिएक्सनले जुन दिने इन्कम भनेको कति टाइपको छ हेर्नुहोस् है यहाँ। यदि हामी चाहिँ डिएक्सनको जुन भनौँ न बिजनेस गर्ने हो भनेदेखि हामीले चाहिँ रिटेल प्रफिट फर्स्ट नम्बरमा चाहिँ यहाँ रिटेल प्रफिट भनेको 15 देखि 25% सम्म तपाईँले जति पनि लिन सक्नुहुन्छ, म्याक्सिमम तपाईँको मिनिमम तपाईँको 15% देखि म्याक्सिमम तपाईँले 25-30% सम्म तपाईँले आफ्नो प्रडक्टलाई चाहिँ जुन तपाईँको बोल्ने एउटा क्यापेसिटी छ भने जुन तरिकाले तपाईँले चाहिँ प्रडक्टलाई कन्भिन्स गराउन सक्नुहुन्छ त्यो खालको तपाईँले चाहिँ प्रफिट लिन सक्नुहुन्छ। यो रिटेल प्रफिट भनेको चाहिँ तपाईँको मेहनत हो, तपाईँले चाहिँ ट्याक्सी भाडा, तपाईँको टाइम एफोर्टहरू तपाईँले लाउनुहुन्छ, त्यो रिटेल प्रफिटमा तपाईँले चाहिँ लिन सक्नुहुन्छ। र डिएक्सन कम्पनीले जुन हामीलाई चाहिँ जुन टोटल बोनस भनेको चाहिँ 71%, 71%ले हामीलाई डायमन्ड भइसकेपछि चाहिँ हामीलाई 71%ले चाहिँ हामीलाई कम्पनीले बोनस दिन्छ। त्यो 71% लिनको लागि चाहिँ हामीले चाहिँ डायमन्ड बन्न जरुरी छ। र अर्को यहाँ हेर्नुहोस् ग्रुप बोनस। ग्रुप बोनस भनेको जुन कि अघि मैले भने तपाईँहरू हामीहरू सबै स्टार्टिङ मेम्बर बन्छौँ भनेदेखि मेम्बर बनेदेखिको चाहिँ तपाईँको स्टार एजेन्ट बनुन्जेलसम्म चाहिँ तपाईँले चाहिँ एउटा ग्रुप बोनस पाउनुहुन्छ 6 देखि 21% सम्म, है त। यहाँ लेखेको छ 6 देखि 21%। त्यसै गरी star group bonus, star group bonus भनेको चाहिँ के हो भनेदेखि तपाईँ स्टार एजेन्ट हुनुभयो तर तपाईँको तल तपाईँले चाहिँ स्टार एजेन्ट निकाल्दै निकाल्दै जानुहुन्छ भने तपाईँको चाहिँ त्यहाँबाट चाहिँ स्टार ग्रुप बोनस 25 देखि 37% सम्म तपाईँ जब डायमन्ड हुन्जेलसम्म तपाईँले चाहिँ एउटा स्टार ग्रुप बोनस पाउनुहुन्छ, है त। अर्को डेभलपमेन्ट बोनस, यहाँ हेर्नुहोस् डेभलपमेन्ट बोनस। डेभलपमेन्ट बोनस भनेको नि तपाईँले चाहिँ आफ्नो टिमलाई चाहिँ जुन डेभलप गर्नुहुन्छ, उहाँहरूलाई सिकाउनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ star agent, star ruby, star diamond जुन बनाउनुहुन्छ त्यो भनेको चाहिँ एउटा डेभलप हो। त्यो डेभलप तपाईँले आफ्नो टिमलाई गराउनु भयो भने तपाईँलाई चाहिँ कम्पनीले चाहिँ 15%ले चाहिँ एउटा बोनस तपाईँलाई प्रोभाइड गरिरहेको हुन्छ। त्यसै गरी इन्टरनेसनल प्रफिट सेयरिङ, यो अघि मैले भनिहालेँ नि त, इन्टरनेसनल प्रफिट सेयरिङ भनेको यस्तो खालको एउटा इन्कम हो कि तपाईँको डिएक्सन कम्पनी अहिले कतिवटा राष्ट्रमा छ, अहिले लगभग 190वटा कन्ट्रीमा अलमोस्ट भइसकेको छ, हैन। 200 भन्दा धेरै कन्ट्रीमा चाहिँ यसको प्रडक्टहरू सिस्टम प्रडक्टहरू चाहिँ अहिले मानिसहरूले युज गरिरहेको छ र अहिले 10 लाखभन्दा धेरै मानिसहरू चाहिँ डिस्ट्रिब्युट भइसकेका छन्। भनेपछि इन्टरनेसनल प्रफिट भनेको चाहिँ जतिवटा जुन ग्लोबली देशमा चाहिँ जुन राष्ट्रहरूमा चाहिँ डिएक्सन कम्पनीको बिजनेसहरू भइरहेको छ, मान्छेहरूले युज गरिरहेको छन्, त्यहाँबाट तपाईँलाई हरेक देशबाट चाहिँ तपाईँलाई 2% क्यालकुलेसन भएर तपाईँको सिस्टममा चाहिँ कम्पनीले बोनस प्रोभाइड गरेको हुन्छ। यो यस्तो खालको जुन तपाईँलाई इन्कम भनेको चाहिँ कुनै पनि बिजनेसमा छैन, कुनै पनि प्लेटफर्ममा छैन। जुन इन्टरनेसनल प्रफिट सेयरिङ, हामीलाई नेसनल प्रफिट सेयरिङ त छैन, इन्टरनेसनलको त कुरै छोडौँ। र अर्को छ यहाँ लिडरसिप बोनस। लिडरसिप बोनस भनेको तपाईँ चाहिँ एउटा लिडर बन्नुभयो हैन, स्टार डायमन्ड, तपाईँले आफ्नो तल लिडरलाई चाहिँ लिडरहरू बनाउँदै जानुहुन्छ। तपाईँले आफ्नो टिममा चाहिँ लिडर जन्माउँदै गएपछि तपाईँलाई कम्पनीले चाहिँ 15%ले चाहिँ लिडरसिप बोनस दिन्छ। त्यसै गरी ट्राभल सेमिनार इन्सेन्टिभ भनेको छ। ट्राभल सेमिनार इन्सेन्टिभ भनेको जुन हामीलाई चाहिँ स्टार एजेन्टदेखि माथिको जुन डायमन्डसम्मको डायमन्ड जति पनि पोस्ट हुनुहुन्छ, पोस्ट छ, उहाँहरू सबै एचिभमेन्ट गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ देश विदेश घुम्नको लागि चाहिँ कम्पनीले चाहिँ हामीलाई एउटा के दिन्छ त, टार्गेट दिएको हुन्छ। जुन टार्गेट मा चाहिँ हामीले फिलफुल गर्नको लागि तपाईँको जनवरी महिनादेखि लिएर डिसेम्बरसम्म चाहिँ जुन कम्पनीले एउटा पोइन्टको टार्गेट दिएको हुन्छ यति लाख भनेर, त्यहाँसम्म तपाईँले चाहिँ पुग्नुभयो, एचिभ गर्नुभयो भने त्यहाँसम्म तपाईँको पुरै सालमा बिजनेस भयो भने कम्पनीले चाहिँ तपाईँलाई 3-4वटा देश भिजिट गराउँछ, जुन फ्रीमा तपाईँको हरेक कुराहरू चाहिँ तपाईँले खाना लाउन बस्न यत्तिकै तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। त्यो 2%ले तपाईँलाई चाहिँ ट्राभल सेमिनार भनेर चाहिँ कम्पनीले दिएको हुन्छ। अनि अर्को लेखेको छ यो वान टाइम एचपी क्यास। यो भनेको अघि मैले तपाईँलाई भने वान टाइम एचपी क्यास भनेको त्यही हो। तपाईँ स्टार रुबी हुनुभयो, तल तपाईँको स्टार एजेन्ट 3वटा बनाएर चाहिँ 6-6 हजार बनायो भने तपाईँले one time HP handphone incentive भनेर भनेको हुन्छ। अनि अर्को छ यहाँ लास्टमा के छ त, one time overseas trip cash incentive भनेको चाहिँ तपाईँले जुन जसरी तपाईँले चाहिँ 850 या त भनौँ $425 यहाँ लेखेको छ, साउदी रियालमा चाहिँ 850 भनेर जब जुन तपाईँले चाहिँ आफ्नो तल 3वटा स्टार एजेन्ट बनाएर 6-6 हजार बनाउनुहुन्छ नि, हो 6-6 हजार बनाउँदाखेरि तपाईँले 850 पाउनुहुन्छ। त्यस्तै 850 तपाईँले तपाईँको तल 5जना व्यक्तिलाई चाहिँ एचिभ गराउनु पर्यो, उहाँहरूलाई चाहिँ त्यो सिस्टममा उहाँले पाउनु पर्यो। उहाँ त्यो सिस्टममा चाहिँ उहाँले त्यो पाउनु भयो भनेदेखि तपाईँले चाहिँ डिएक्सन सिस्टमबाट चाहिँ एउटा ओभरसिज ट्रिप भनेर चाहिँ तपाईँलाई डिएक्सन कम्पनीको फार्म जुन भिजिट गर्नको लागि तपाईँलाई चाहिँ कम्पनीले चाहिँ फ्रीमा चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। तपाईँको 3-4 दिनको हुन्छ र पैसा पनि तपाईँले लिन सक्नुहुन्छ। यदि गएन भनेदेखि चाहिँ तपाईँले पैसा पनि लिन सक्नुहुन्छ। यहाँ चाहिँ 7,000 समथिङ पैसा चाहिँ साउदी रियाल तपाईँहरूले पाउन सक्नुहुन्छ। यदि तपाईँ जाने घुम्ने हो भनेदेखि कम्पनीले तपाईँलाई त्यही पैसामा चाहिँ फार्म भिजिट गराउँछ। सो यो डिएक्सनले दिने एउटा चाहिँ फेसिलिटी जुन इन्कम, यो हो तपाईँ हामीले चाहिँ बुझ्न जरुरी छ है त। अघि मैले यसैको बारेमा भनेको यो हेर्नुहोस्, ओभरसिज ट्रिप भनेको चाहिँ तपाईँको तलब 4जना स्टार 5जना स्टार रुबी बनाउने र उहाँले चाहिँ 850 850 लियो भनेदेखि तपाईँलाई चाहिँ यहाँ हेर्नुहोस् 7,000 जुन साउदी रियाल तपाईँले पाउनुहुन्छ। या त त्यो पैसा लिएन भने तपाईँले चाहिँ मलेसिया फार्म घुम्नको लागि भिजिट गर्नको लागि चाहिँ कम्पनीले तपाईँलाई सबै कुरो अरेन्ज गरेको हुन्छ। सो मेरो जुन टपिक डिएक्सन मार्केटिङ प्लान यति मात्रै हो र तपाईँहरूले के कति बुझ्नुभयो, यदि कन्फ्युज हुनुहुन्छ भने फेरि पनि क्वेसन राख्न सक्नुहुन्छ। र यो स्लाइडमा मैले त्यति खासै राम्रो बनाएको थिएँ, टेम्पोररी नै हो, तर पनि नेक्स्ट टाइम म अझै योभन्दा राम्रो तरिकाले चाहिँ बनाउने कोसिस गर्दैछु, किनकि म पनि सिकिरहेको छु। म त्यस्तो खालको पढे लेखेको त होइन, तर पनि मलाई चाहिँ डिएक्सन कम्पनीले चाहिँ सिकाएको हो कि एउटा प्रोफेसनली एउटा बिजनेस म्यान बन्नको लागि, बिजनेस गर्ने एउटा मान्छे जुन एउटा लाइक बन्नको लागि चाहिँ मलाई डिएक्सनले सिकाउँदैछ। र हामी सबैजनाले सिक्न जरुरी छ र हामी सबैको सपना भनेको एउटै हो। हामी सबैलाई चाहिने भनेकै स्वास्थ्य, समृद्धि, खुसी हो। त्यस कारणले चाहिँ हामी सबैजनाले यो डिएक्सन सिस्टम, मार्केटिङ प्लान, डिएक्सनको प्रडक्ट, डिएक्सनको जुन ब्याकग्राउन्ड, प्रोफाइलको बारेमा यहाँहरू सम्पूर्णले सिक्न अति नै जरुरी छ। सो आजको जुन जुम मिटिङमा सुनेर साथ दिनुहुने सम्पूर्ण तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। र आजको कार्यक्रम सञ्चालक हाम्रो होस्ट हुनुहुन्छ तारानाथ पौडेल सर, उहाँलाई धन्यवाद। र हाम्रो टिकाराम ओली सर पनि हुनुहुन्छ र उहाँलाई पनि विशेष धन्यवाद, welcome छ। र मेरो आजको दुई शब्द यहीँ अन्त्य गर्दै मेरो आजको सेयरिङलाई म अन्त्य गर्दै हाम्रो तारानाथ सरलाई चाहिँ म मेरो माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। गुड मर्निङ डिएक्सन, धन्यवाद।